गत वर्ष आर्थिक वर्ष 81-82 मा 1 करोड 50 लाख रुपियाँ विपद व्यवस्थापनमा बजेट राखिएको थियो। असार 25 गते क्लोज भयो आर्थिक वर्ष। असार 26 गतेबाट मेयर श्याम श्रेष्ठका पुत्र नेपो बेबी सुमित श्रेष्ठले त्यो 1 करोड 50 लाख जुन नगरपालिकामा राखिएको बजेट थियो मेयरको मातहतमा, त्यो बजेट उनले चलाउन थाले। उनले के भन्यो भने असारमा ठुलो बाढी आए, पानी पर्यो, ठुलो बाढी आयो, डुबान भयो र धेरै बाटोहरू बिग्रियो। त्यसकारणले प्रत्येक 13 वडामा 13 वडामा 10-10 लाखको दरले यो बजेट विनियोजन गर्ने र तुरुन्त काम सुरु गर्ने भनेर भनियो। तर वास्तविकता त्यो थिएन, न त्यस्तो बाढी आएको थियो न बाटो बिग्रेको थियो। त्यो 1 करोड 50 लाखमध्ये 1 करोड 30 लाख रुपियाँ खर्च गरियो। त्यो के गरियो भने 1 देखि 13 नम्बर वार्डसम्म ठाउँ ठाउँमा सडकहरूमा केही ग्राभेलहरू खसाइदिएको बहाना बनाइयो र नाटक गरियो र त्यसमा चाहिँ 10 लाख रुपियाँ यो दुर्गापुर भनेको 13 नम्बर वार्डको लागि पनि खर्च गरियो र त्यो खर्च गरिएको सडकमा म तपाईँलाई लैजाँदैछु है। आर्थिक वर्ष 81-82 मा मेयरका पुत्र नेपो बेबी सुमित श्रेष्ठले 1 करोड 30 लाख रुपियाँ खर्च गरे 13वटा वार्डमा। त्यसमा 10 लाख रुपियाँ यो बाटोमा पनि खर्च गरेका छन् र यो बाटोको हालत हेर्नुहोस्, 10 लाख खर्च गरिएको बाटो हो त। त्यो 1 करोड 30 लाखमा उनले मुस्किलले 30 लाख पनि खर्च गरेनन् र 1 करोड जब बचत गरे उनले, 1 करोड चाहिँ कमिसन तन्त्र भ्रष्टाचारमा जुन गयो त्यसबाट उनले 90 लाखको गाडी किनेर चढेर हिँड्दैछन्, तर जनता यो बाटोमा हिँड्दैछन्। ल हेर्नुहोस्, म यहाँ देखाउँछु 10 लाख खर्च गरिएको बाटो। मेरा मित्र नन्दकुमार महतोजी यहाँ वडा अध्यक्ष हुनुहुन्छ। सुरुमा त उहाँले यो परियोजनालाई पास गर्न मान्नुभएको थिएन, तर पछि उहाँ पनि दबाबमा आउनुभयो र हस्ताक्षर गरिदिनु भयो र यो काम सम्पन्न भएको सिफारिस दिनुभयो। अब मेयर र मेयर पुत्रको दबाब खप्न सकेनन् मेरा मित्रले बिचरा, तर हस्ताक्षर त 10 लाख खर्च भएको बाटो हेर्नुहोस् यहाँ कस्तो छ। यहाँको वडा अध्यक्ष नन्दकुमार महतोजी असाध्यै इमान्दार र स्वच्छ छविको मेरा मित्र, तर यो बाटोले उहाँको छविलाई स्वच्छ देखाउँदैन। बाटो यस्तो छ, जबकि यहाँ एलआइपिडब्लुबाट परियोजनाबाट करोडौँ पैसा खर्च भएको छ, 60 करोड यो पालिकामा, यो वार्डमा पनि त केही आएको होला। त्यसै गरी नेपो बेबीले गत वर्ष विपद व्यवस्थापनको पैसा जुन 1 करोड 30 लाख रुपियाँ खर्च गर्यो यहाँ बाटो बनाउनलाई, त्यो पैसा कहाँ गयो? यदि उपयोग गरेको थिएन भने किन कार्य सम्पन्नताको चाहिँ हस्ताक्षर गरेर चिठी दिएको? नेपो बेबी 90 लाखको गाडी चढिरहेछ सुमित श्रेष्ठ, जनता यो बाटोमा हिँड्दैछन्। यहाँ मलाई देखाउन ल्याएका छन् जनताहरूले। यो हाम्रो हरिपुरको यो मन्दिर जुन छ रामजानकी कुटी, त्योदेखि दक्षिणतिरबाट यो दुर्गापुर जाने बाटो निस्किएको छ सडक। हामी अहिले त्यो बाटोमा छौँ र त्यो सडक देखाइन्छौँ। यहाँ दुईवटा सिटी सफारी पल्टियो चिप्लिएर है। यहाँका गाउँलेहरूले रिक्वेस्ट के गर्यो भने कम्तीमा 2 टिप ग्राभेल यहाँ हालिदिनुहोस्, बर्खामा आवत जावतै बन्द भयो भनेर वडा अध्यक्षज्यूलाई रिपोर्ट गरेको, रिक्वेस्ट गरेको, अनुरोध गरेको। वडा अध्यक्षजीले भन्नुभयो अरे सिधै नगरमा गएर भन्नुहोस्, मबाट केही हुँदैन। यहाँका जनताले त्यही कुरा भन्दैछन्। र यस्तो छ यहाँको बाटो। यो मुख्य बाटो हो, दुर्गापुर प्रवेश गर्ने र निस्किने मुख्य बाटो हो। ल हेर्नुहोस्, म यहाँलाई तानेर देखाउँछु क्यामेरा जुम गरेर, कति मुस्किल छ मोटरसाइकल निस्किनलाई। ल हेर्नुहोस् है, धेरै पनि खर्च लाग्दैन, जम्मा 2-3 ट्रिप यदि ग्राभेल यहाँ हालिदिने हो भने यो चिप्लिएर लड्ने र हिलोमा जाकिने अवस्थाबाट मुक्त हुन्छ। यहाँका स्थानीयहरूले अनुरोध गरेका थिए, कृपया यो ठाउँमा अलिकति ग्राभेल हालिदिनुहोस् या यो मर्मत गरिदिनुहोस्। वडा अध्यक्षले मान्नु भएन भनेर उहाँहरू गुनासो गर्दै हुनुहुन्छ। यहाँ दुईजना युवाहरू हुनुहुन्छ, उहाँहरूले नै मलाई यहाँ लिएर आउनुभयो, यो बाटो हेरिदिनुहोस्, रिपोर्टिङ गरिदिनुहोस् भनेर। हामीले जनताको कुरा सुन्नै पर्यो। विपद व्यवस्थापनको 1 करोड 30 लाख विपद व्यवस्थापनमा खर्च नगरिकन सडक मर्मतमा खर्च गरेर 20-30 लाख रुपियाँ खर्च गरेर 1 करोड भ्रष्टाचार गरेर नेपो बेबीले गाडी चढ्दैछ र जनता यो रोडमा हिँड्न बाध्य छ। ल हेर्नुहोस्।
यो दुर्गापुरको जनताको अनुरोधमा हामी यहाँ रिपोर्ट गर्न आएको हौँ र जनताको अनुरोध अनुसार नै यो रिपोर्टिङ गरिरहेछौँ हामी। यसमा वडा अध्यक्षजीको केही छुट्टै भनाइ होला, तर जे भनाइ भए पनि बाटो त क्यामेराले झुट बोल्दैन, बाटो त हामी देखाइरहेछौँ। गल्ती कसको हो थाहा छैन, तर जिम्मेवार निकाय त मुख्य वडा अध्यक्ष हुन्, त्यसपछि मेयर हुन् नि। ल हेर्नुहोस्, यो 13 नम्बर वडा, गाेलवजार नगरपालिकाको 13 नम्बर वडा दुर्गापुर। हामी यही बाटोबाट निस्किँदैछौँ। यहाँको जनताले हामीलाई रिपोर्टिङ गर्न बोलाएको कारणले हामी आएका हौँ र रिपोर्ट बनाएर हामी निस्किँदै गर्दा फेरि यो छेउमा यो अवस्था देखिएको छ गाउँको। ल हेर्नुहोस् बाटो विकास एलआइपिडब्लुबाट अतिरिक्त 60 करोड रुपियाँ खर्च गर्दाखेरि पनि गाउँहरूको बाटोको यो दुर्दशा छ। ल हेर्नुहोस्, अब यो गाउँमा फेरि भोट माग्न आउने बेला भयो। अब फागुनमा हुन्छ चुनाव, भोट माग्न आउँदा यस्तो हिलो हुँदैन, सुकिसकेको हुन्छ अनि जनताले पनि दुःख बिर्सिन्छ। अब भोट माग्न आउने नेताहरूलाई यो ठाउँ राम्ररी देखाउनुपर्छ नि है। मेयर श्याम श्रेष्ठलाई, उनका छोरा नेपो बेबी, 90 लाखको गाडी चढ्ने नेपो बेबीलाई यही रोडमा हाल्ने पैसा उनले गाडी किनेको हो, भ्रष्टाचार गरेर, विपद व्यवस्थापनको पैसा। यहाँ मर्मत गरिएको रोड हो त यो। ल दुर्गापुर जाने बाटो, हामी अखनपुर नजिक निस्किन लागेका छौँ र यो शास्ति खपेर हामीले यो यात्रा गरेका छौँ। यहाँका जनताले बोलाएर हामी रिपोर्ट गर्न आएको। ल हेर्नुहोस्, यो बाटो हो दुर्गापुर जाने।